गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि म चाहिँ भर्खरै उठेको हो, बिहानभरि सुतै भयो आज। मेरो साथी चाहिँ अघि नै उठेर सबै काम भ्याइसक्यो। म चाहिँ भर्खरै उठ्दैछु। अनि अहिले चाहिँ कति बिहानको 8 बजिसकेको छ। अनि अब के हुन्छ कस्तो हुन्छ भिडियो हेर्दैन होला सबैजनाले। हो ल एकछिन न त नि।
ओ अहिले त मैले सर्ट आएको छ र मलाई पनि सर्ट
हो सटा छ के छ त?
हजुर।
यहाँ सुँगुरको मल बनाइरहेछ मेरो साथीले। अनि यहाँ ऊ पनि टालेको छ सुँगुर पनि। नै सुँगुर हेर्न सक्नुहुन्छ मेरो साथीले कति ठुलो बनाएको रहेछ हौ, ठुलो रहेछ। Good morning, good morning.
Good morning, namaste, sewa. My name is Binta Rai.
अर्को भाग्दैछ।
यहाँ मेरो
जाडो तर यहाँ ठिकै रहेछ, काठमाडौँमा जतिको जाडो चाहिँ छैन रहेछ यहाँ। वहाँ त चिसो पो छ त, यहाँ त खासै छैन। यहाँ यता यस्तो छ फुलहरू, यहाँ यस्तो रहेछ, कस्तो दामीको ठाउँ रहेछ हौ यहाँ त, खुल्ला खुल्ला छ फुलहरू। यहाँ बस्ने ठाउँ रहेछ, यस्तो छ यता चाहिँ। ल अहिले चाहिँ हामी चिया खानु लागेको अब।
म चिया खाने। म कुन चाहिँ कुतो?
चिया खानु लु तान बोकेर।
तपाईँहरू यस्तो सिसा घरमा छ नि हाम्रो यस्तो। म त आएँ, आउँदिनँ भन्दैछ है एकजना।
किन?
खै म त आउँदिनँ भन्दै। ब्रस ल्याउनु। अब के ब्रस गर्छ त?
अनि त यहाँ अगाडि छ त नि।
अलिक एकछिन हो, आज ब्रस नगरी खाएर भन्छ, भरे अब भात खान।
कस्तो टुप्पो झरिहाल्यो हौ त्यसको पछि।
त्यो भयो क्या।
चाहिँ म जान्छु।
अहिले चाहिँ हाम्रो यहाँ थुक्पा पाक्दैछ,
फेरि गएको सुन्यौँ भने हामी
बिहानको खाना आजको हाम्रो। केटाकेटी हल्ला गरेर चकचक चाहिँ नगर्नु है। मासु सुप बनाउने तातो पानीले धुनुपर्ने हुन्छ यसले। हिजो निकै ल्याएछ अनि यही बनाउनु लागेको हामीले। त म त निकालिदिएको यो नि।
के चाहिँ तात्यो त पानी।
अब मेरो साथीलाई क्यामराम्यान बनाउनु पर्यो। यहाँ खिच, म बनाउँछु।
चिसो छ।
नुन करा लाउँछ। हिजो मेरो साथीले नुन करा दियो यति खाएर।
हिजो त खानै नसक्ने भइरहेछ। तात्यो र पानी।
यति हुन्छ, यहीँ खुवाइदिउँ है।
अँ, त्यो सुँगुरलाई हुन्छ क्या।
सबै सकेर एकैचोटि धुइराख्नु फेरि खाना। हिजो पनि खाना थुपारेर आएको, बिहान उठेर धोएछ। म उजेर पाएको थाहा पाइनँ।
उसको स्वर पनि मजाले निस्किँदै छैन। फेरि मैले चाहिँ भिडियो खतरा गरेको होइन।
खतरा गरेको होइन। ल हाम्रो चाहिँ पाक्दैछ। मैले चाहिँ मासुमा लगाइदिएँ, मासुमा के अरे सुप, अनि सिटी लाग्नु लाग्यो। यहाँ चाहिँ सब्जीहरू रोप्नु भएको रहेछ। घाम त यताबाट घाम छलिने रहेछ, काँक्रा जस्तो छ त यो त।
मुखमा पनि
यस्तो छ यता चाहिँ, सानो चिचिला लागिरहेको रहेछ सब्जीहरू। यहाँ त सुँगुर पालेको रहेछ मल त है,
सुँगुर
सुँगुरले मल बनाइहाल्छ।
झगडा गर्दै पालेको अरे। मेरो नि बेच्छ। किरा त ल्याउनु मैले नि फेरि पनि।
हाम्रो चाहिँ खाना पाकिसक्यो।
किन चाहिँ माम खाने भन्दैछ क्या।
अनि माम नखाएर के गर्ने?
थुक्पा यहाँ।
म त थुक्पा खाने लागेको छ। म पनि थुक्पा खाएको त।
खाएर अगम भयो।
थुक्पा म त खाने। अलिकति थुक्पा त कति राम्रो देखिँदैछ।
चम्चाहरू खोज्दै फेरि 10।
खाने।
थुक्पा
पहिला थुक्पा खानेलाई देऊ न।
मलाई पनि थुक्पा।
हामी दुईजना थुक्पा है।
अनि म चाहिँ मामा मामा, मलाई अलिकति। अनि म चाहिँ मामै म
हामीलाई दुई प्लेट
मोमो बनाएको।
दुई
हल्ला नगरी बस न।
अलिकति मलाई छेमा मलाई दे मामै माम।
एक प्लेट माम भन न,
मैले त अलिकति एक प्लेट मामा माम।
अनि दुई प्लेट थुक्पा।
खै सुक्छ
होटलमा आयौँ हामी।
ए
नुन चाखा त तिमीले, म त मलो लाउँछु कि।
थोरै थोरै थोरै।
हामी त होटेलमा आएको, होटेलमा।
अनि भुइँमा बसिरहेको छौँ।
हुन्छ, चाख्नु पर्दैन। Light camera action.
Light camera action.
Light Light के लाइट
Light चाहिँ यहाँ छ अनि क्यामेरा अनि
रस हालिदिनु।
लाइटिङ होइन के लाइट।
एक्सन।
खाइसक्छ मुनुले त्यत्रो,
खाइसक्छ, थोरै थोरै नै दिएको छु, खाइसकेन भने
भरे घुम्छ त खाजा बन्दा।
भयो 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 भयो।
के भन्नु खोजेको होइन, खाइसकेन भने थप्ने भनेको।
छ
खाइसकेन भने थप्ने।
अँ
हे भगवान्।
म नखाने सुँगुरको मासु नखाने।
यहाँ चाहिँ
म त बोसो त खाँदिनँ।
त्यहीँ राख्नु।
अनि के खाने त भुटी म्याम?
रस मात्रै हालिदिन्छु है त।
ल ल ल ल।
खाऊ।
यहाँनिर छ थुक्पा जस्तो कुरा त मिठो नहुने कुरै भएन नि।
तर मलाई भेन्डीको थुक्पा भन्दा अर्कै मनपर्छ।
हामी चाहिँ के गर्छौँ?
हुन्छ त्यो
यस्तो गर न चम
तपाईँहरू
थोथो रहेछ
गोल गोल।
थुक्पा र माम खानु नि।
भोकै लागेको थिएन मलाई।
अब यस्तो माथि
ए
मलाई त अलिकति दिएको छ।
यस्तो भला ला मेरो पनि यस्तै छ। हेर्नु न दिदी, हेर्नु न।
के ए भिडियो गरिरहेछ हौ।
थुक्पा खाँदैछ हौ।
मान्छेको जिन्दगी नखाइ नहुने।
अरूको योमा आएर खानुपर्ने होइन त।
अँ
हामीले कुन खाएको थुक्पा?
वा
गोल। के हो?
गोल
यहाँ आइपुगेछ चम्ची ठिक गरेर त।
गोल भएर आयो।
प के हो?
ब
ए
पफ भन्दैछ अब।
बफ बफ।
पफ
सुँगुरलाई के भन्छ? पर्क पर्क होइन, पर्क पोर्क पोर्क थुक्पा, पोर्क थुक्पा, पोर्क
पोर्क पोर्क पर्दैन भन्दैछ फेरि। पोर्क थुक्पा, पोर्क पर्क होइन पोर्क।
पर्क पर्क थुक्पा, पोर्क पोर्क पोर्क
खाऊँ गाइज। यो चाहिँ कहिले खाने हो कि यो भुटी चाहिँ
थुक्पा यम्मी।
के झर्दैछ पानी पनि।
तर अलिअलि
पानी यो मासु
एउटा मासु हालिदिनु, मासु मासु
एउटा बोसो कि फल मासु?
मासु खाऊ है,
फल भनेको यस्तो क्या, अनि बोसो भनेको यस्तो। मलाई खाने मन पर्दैन।
मासु त यहाँ छ हौ। को को खाने हौ?
सानी यो नखाने,
दिदी
कुन
नखाएको जति चाहिँ थालमै राख्नु है त्यहीँ।
अनि नखाने भन्दा चाहिँ कुटै खान्छ होला हौ।
मलाई बोसो मन पर्दैन।
तेरो चोन्ची त मलाई थाहा छ नि।
मलाई पनि बोसो मन पर्दैन।
साँच्ची मलाई बोसो मन पर्दैन।
नखा भने हुन्छ।
दिदी, मलाई पनि बोसो मन पर्दैन।
ओके,
खानुहोस् तपाईँ।
बोसो पनि खाएँ मैले त।
किन भए तिमी ढिलो ए छिटो उठेको, भोक लागिसक्यो।
मिठो खै म तिम्रो गरिदिन्छु भिडियो।
हुन्छ।
आफै मात्रै उठ्ने अनि हामीलाई चाहिँ नउठ।
कस्तो भयो तिमीलाई?
मिठो छ।
मलाई त लाग्यो अलिअलि नुनै छैन,
कस्तो छ?
नुन छैन? अनि हो मैले मल लगाएको छु। हिजो उसले कडा लगाएर आज मैले मल लगाएको।
हिजो त खानै नसक्ने बनाएको थिएँ नि त नि मैले त।
नुनै छैन त।
यामी भएछ।
झोल खाऊ त, नुनै छैन।
मैले टाढाबाट बनाउँदै रहेछु।
झोल खानु कि झोल खाऊ?
कुशल गम गम खानु सेली जान्छ।
आजको हाम्रो ल
छैन।
नुनै छैन, यति मात्रै छ।
कुखुरा
कति
यता केटाकेटीहरूको पनि गरिदिन्छु। खोइ त
तिमी नुन खाने?
नुन थप्नु हुँदैन, काँचो नुन थप्नु हुँदैन नि।
थप्नु हुँदैन होइन, यहाँ छ नि फेरि। यो खाऊ त एक चोखा।
ए साँच्ची यो छु
तिमी काबु हुन्छौ। थाहा त हिजोको हो क्या?
बन्द गरिदिउँ।
तपाईँले चटनी बनाउनु भयो हिजो?
हजुर मैले बनाएको होइन, सानीले।
चटनी बनाउनु भयो
मैले बनाएको नि हिजो त।
हो?
खोइ के हो, घिउ मात्र देखिँदैछ।
त्यो नतताएर त्यस्तो देखेको हो क्या।
बोसो हो त्यो।
यो बोसो हो, मलाई त घिउ जस्तै लाग्यो।
अँ
घिउ।
अहिले चाहिँ हामी खाना खाइ होइन होइन खाइसक्यो।
एकैचोटि यो गरेको अनि अघि बोलेको छु नि म त।
अहिले चाहिँ हामी खाना खाइसकेर यहाँ माथि बजारतिर एकछिन जाँदैछौँ।
ए अघि स्टार्ट गरेको
अनि बिहानै गरेको मैले, तिमी के गराएको थियौ, काम गराएको थियौ?
बिर्सेछु कि अनि न रिचार्ज गरेको
अनि त्यहाँदेखि बजार गएर आएर हामी जानेछौँ घुम्नलाई। बुनहरू चाहिँ अहिले हामीले रुममै छोडाएको छौँ।
यहाँ तलबाट जानु पर्छ।
ओके, घाम लागिरहेछ अहिले चाहिँ।
हेलो गाइस, नमस्ते।
नमस्ते भन। मेरो साथीसँग जाँदैछु है।
कस्तो देखिरहेको छु होला नि म।
राम्री राम्री, तिमी के साह्रो राम्री हौ। मेरो क्यामेरा हलिरहेछ कि हो? फुट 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 लागि गइहाल्यो।
मलाई तलदेखि एकचोटि कुकुरले पछाडि
हामी चाहिँ काँची लागि जाँदैछौँ दुईजना भएर।
दुईजना भएर जाँदैछौँ बजारतिर।
बजार गएर फर्की आएर घुम्न जाने हामी। फर्स्टमा कहाँ जाने अरे?
हामी श्रम सांस्कृतिक पार्क,
श्रम संस्कृति पार्क जान्छौँ फर्स्टमा। हामी आएदेखि कहीँ गएको छैनौँ नि त, होइन?
हर्क साम्पाङ पार्क भनेर चिन्छ क्या फेरि हाम्रो नानीहरूले।
सबैजनाले चिन्छन्, सबैजनाले चिन्नुहुन्छ प्रायः जस्तो। अहिले चाहिँ म यहाँ बसिरहेको छु। मेरो साथीले पैसो पैसो निकाल्दैछ यहाँ। अनि हामी यहाँबाट अब जान्छौँ बजार, होइन त? दिँदैन त, हामीले चाहिँ निकालिसक्यौँ है।
मान्छेहरूले त्यस्तो पाउँछ अरे, म त पाउँदिनँ।
अब जाँदैछौँ अब निकालेर हामी
अब हामी सरासर जाँदैछौँ भानु चोकतिर।
भानु चोकतिर लाग्यौँ हामी।
भानु चोक पनि मजाले भन्नु मलाई त
अब तिमीले सम्झेनौ अनि मैले बिर्सिसकेँ। अब यहाँ
उयो चाहिँ सम्झे सम्झे होइन, अनि के पो भन्दै थियो गर्न आँटेको होला।
कति छिटो हिँडेको त्यो दिदी
बुझेको
लागि। हामी चाहिँ अब यहाँ चोक आइपुग्नु लाग्यौँ, भानु चोक है।
भानु चोक
हिजो राति आएको हो यताबाट कता हो कता, अनि अहिले चाहिँ हेर्दै हिँड्दैछु म।
म साथीलाई देखाउँदै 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 हिँड्दै देखाउँदै चिनाउँदै।
ऊ चिनाउने, म हेर्ने छिन् है।
अँ म यहाँ तलसम्म गएको।
हिजो
अँ यहाँ तलनिर छु क्या भन्छ, अनि तल त तल खुलेर त भ्यू छैन।
हामी चोक आइपुग्यौँ यहाँ घन्टाघरमा। अब पस्नु एकछिन भिडियोमा मात्र देखेको है मैले फेरि यो सबै।
घन्टाघर
फर्स्ट टाइममा मैले हेर्दैछु
ओइ बाटो क्रस गर्ने कहाँ छ?
घन्टाघर हेर्न सक्नुहुन्छ।
फोन सफा नगरेर
कति धेरै घाम लागेको। ल यहाँ पछाडि हेर्न सक्नुहुन्छ घन्टाघर। ल जाउँ। के खिच्ने? फोटो खिच्ने? फोटो खिच्ने?
फोटो खिच्नु र ओइ म त यस्तोमा छु।
जाउँ ल त्यसो भए। उही त्यहाँ हो बाटो काट्ने। हामी यहाँ बाटो काट्नुपर्ने हुन्छ। यहाँबाट बाटो काट्नुपर्ने हुन्छ, माथिल्लोपट्टि जानुपर्ने हुन्छ। चढ्ने हो हामी चढ्ने हो।
चढ्नु 20 रुपियाँ कि 30 रुपियाँ जति मात्रै
त्यो भाडा अरे त्यति कहाँ भएर हुन्छ नि, महँगो हुन्छ। ल हामी चाहिँ पस्दैछौँ।
पस्ने ठाउँ पनि थाहा नभएर कहिले म गरिदिन्छु तिम्रो भिडियो। भिडियो भइरहेछ होइन?
भइरहेछ, हिँड्दै जाने हो।
म यहाँ टाढाबाट गरिदिन्छु। अँ अनि के गरेर जानु?
भारी पुग्छ भनेर, भारी छ भनेर।
अँ छैन, हिँडेर हो।
कति तला हो?
3 तला होइन, कति तला? 1 तला, 2 तला, 3 4 5 तला आयो। यहाँनिर
गलेँ म।
यस्तो देखिन्छ।
डर
यो कुन ठाउँ हो? फोटोहरू देखाइदिएको। अलिक बिस्तारै हिँड न। अब त आइपुग्न आँट्यो। त्यो लाली गुराँस कहाँको हो? अँ मलाई
यस्तो लजाउने मान्छे के नाच्ने हो?
बिर्सिहाल्छु क्या।
यो त यस्तो पो
अँ देखिँदैन, यहाँदेखि देखिने भ्यू।
एकछिन ल।
होइन उता गाडीमा के छ र
तर कस्तो हो यहाँबाट त टाढा टाढासम्म देखिने नि।
खै यता देखा न, ए देखाउन भन्दै थियो, यहाँ देखिन्छ
देखाउन त राम्रो देखिँदो रहेछ।
हेर्नु सक्नुहुन्छ भानुचोकको बजार। आमामा टेम्पो गाडी के साह्रो, टेम्पोहरू रिक्साहरू। गीत बज केही छ कि भन्नु तपाईँको चाहिँ?
केही छैन, ऊ होचो भएर
म भन्दा नि होचो छ नि फेरि साथी, थोरै होला कि उत्रै उत्रै हो?
अलिकति होचो, 2 इन्च जति होचो होला।
अलिकति होचो। ए यस्तै रहेछ यता हेर्नु सक्नुहुन्छ, यता मासतिर यता यस्तो छ, यहाँ पर होटल रहेछ, यस्तो छ यता चाहिँ।
अब फोटो
यता यस्तो बजार रहेछ यता मासतिर यस्तो छ। यति नै रहेछ यहाँबाट देखिने चाहिँ, खासै यहाँ छैन रहेछ। यो कसरी बनाएको हो यस्तो रहेछ नि त यता।
यहाँ भन्दा नि उता उयो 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 होटलमा राम्रो देखिन्छ भनेको सुनिरहेको थियो।
अब होटलमा पस्नु मिलेन।
साधना
साधना भवन खासै छैन रहेछ, यति हो यहाँबाट देखिने चाहिँ। कस्तो सेतो देखेको म त मोटो देखिरहेको छु त, म त अझ त लुगाले होला हौ यो मोटो।
दाजु
यहाँ मासतिर चाहिँ यस्तो रहेछ, यहाँ मुनि हो नै हो यो पनि तल पनि।
अँ ओ हो, त्यता पनि जानुपर्छ। त नि के त नि ल।
ल झरौँ ल, बनाउने हो भिडियो। ल हामी चाहिँ अब झर्दैछौँ। यहाँ खासै छैन, खासै नदेखिने रहेछ माथिबाट है।
अँ हामी त माथि होचो मान्छे छौँ, अनि देखिँदैन।
यस्तो हामी त यस्तो बेला होचो मान्छे अनि यस्तो गरेर हेर्नुपर्ने रहेछ, त्यही भएर हामी झरेको। अब
ए मेरी प्रेमकी डोरी,
ए हजुर आउनु।
प्रेमकी डोरी।
यता जाँदैछ, कस्तो दामी दामी फुलहरू रोपेको रहेछ। त्यही भएर हामी जाँदैछौँ यहाँ मासतिर घुम्ने ठाउँ।
यहाँ माथि बस्नु दिन्छ बहिनी?
हजुर दिन्छ।
ए टिकट गरेको त्यतिको लागि त होला नि। एकछिन दिनुभएको छ 10 रुपियाँ। अनि योहरू सबै तलतिर जान्छ होला। भाइ त पुगेछ, फोटो खिचिदिनु
फोटो खिच्नुपर्ने हुन्छ यहाँ अब एउटा दुईटा खिच न।
फोटो खिच्छ अरे नि त। एकछिन न, तिमी जाऊ, म खिचिदिन्छु। ल बहिनीहरू जा। चप्पल चाहिँ काट्नुपर्छ कि
हामी चाहिँ फोटो खिचेको यहाँ।
यहीँ
ल कस्तो राम्रो छ। क्यामेराम्यान हुनुहुन्छ यहाँ।
नानी पछाडि यसलाई त चढ्छ मात्रै।
ल जाउँ निक्ल्यौँ ल, हाम्रो काम यति हो। फोटो खिचिरहेको छ यहाँ।
कस्तो आयो हेर्नु।
यहाँ चाहिँ कस्तो दामीको फुल हो, हेर्नु सक्नुहुन्छ। कस्तो दामी फुल है, मलाई त यसरी खिच्नु मन लाग्यो। यहाँ त सेतो फुल यहाँ हेर्नु सक्नुहुन्छ कस्तो दामीको। यतापट्टि पनि
सुरुमै राम्रो थियो त होटलमा, सुरुमै ठिक थिएछ भरे बनाएर चाहिँ बेजोग बनाएछ नि त।
कस्तो दामी दामीको फुलहरू फुलिरहेको रहेछ अहिले चाहिँ। ओके म्याडमजी, म्याडमजीले भनेको
अब हामी माछा भौरीतिर जाँदैछौँ।
माछा भौरी, माछा भौरी
गएर हामी के के
बजार है बजार बजारै बजार छ काठमाडौँको बजार, धरहरा बजार। माछा भौरी भन्ने ठाउँमा हामी आएको छौँ। अहिले चाहिँ
फोटो खिचिदिन्छु ल।
रुद्राको उ छ रहेछ हौ यहाँ बनाएको, के भन्छ यसलाई,
ओइ खिचेर कहाँ कहाँ पुगिसकेको रहेछ
ला हो र
यहाँनिर। एउटा बस त।
अल्छी लागेको छ हौ मलाई त, मलाई फोटो खिच्नु अल्छी लागिरहेको छ कि।
भने मेरो साथी बोल्नु सक्दैन। कहाँ तलतिर पनि जाने हो? जाने हो तलतिर पनि?
जाने कहाँ जाने? तर यता त केही पनि छैन, बस्ने ठाउँहरू मात्रै छ।
छिरी जाने ठाउँ छैन तलतिर। जाउँ जाऊ त्यसो भने।
त्यो गरेर छिरेर फेरि यतै आउनुपर्छ।
कतापट्टि जाने अरे?
अब यतै छौँ,
खासमा हामी एउटा काम छ र निक्लेको हो, घुमेको घुमेको गर्दैछौँ। केटाकेटी चाहिँ घरमा छोडेर।
घुमेको घुमेको छौँ।
मेरो साथीले टोपी पो हेर्नु थाल्यो त हौ। लाउँदा कस्तो देखिन्छ? राम्री।
सुहाउँछ
म चाहिँ नलाने विचार गरेको।
नलाने
नलाने? प्राइस महँगो छ नि त। हेर साथी, प्राइस महँगो छ, तिमी किन्ने। हामी चाहिँ यहाँ मासतिर जाँदैछौँ, हेर्दै हेर्दै। यहाँ पनि के रहेछ, झन्डै झन्डा भएको ठाउँ। हामी चाहिँ यहाँ चेरी खाने ठाउँमा पो पसेको।
ताजा हो नि है, अलिक तातो तातो नै दिनु ल।
70 एउटा
यसो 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 गर्छु नि।
खानुहुन्छ तपाईँ खालि यस्तो यस्तै। अनि के गर्नु त अनि मैले? हामीले खासमा खाना भर्खरै खाएको, तर देखेपछि
रोस्टरी बाहिर निस्केपछि खानु मन लागिहाल्छ।
पानी सबै।
यो फोन यसरी बोक्नु हुँदैन, यो फोन बोक्नु भने यस्तै हुन्छ।
खाएर चलाइछु भने जस्तो हामी यस्तै खाएर जाँदैछौँ।
लौ न मैसाबले गाईको दिलमा छुरा चलाइस्यो।
अनि अरू भन्नु केही छ कि?
त्यसपछि अरू त्यसपछि फेरि आउँदैछ।
हामी खासमा कहाँ अब जाने, अब हिजै यता त आएको होइन।
यतै हेर्दैछु अहिले।
हामी चाहिँ एक फोनको रोटी लाउँदैछौँ। ए उसलाई भारी छ बोकेर खै
के बोक्छौ? के छ?
जे भयो जा झुन्डाउने ल्याउनु
पानी बोक। ए
बच्चा। हामी चाहिँ यहाँ अचार लगेर जाँदैछौँ है, सुकुटी बफ है। यसको सुकुटी मैले कस्तो दामी देखेँ भने फेरि
बोसो बोसो जस्तो छ, बोसो देख्नु बित्तिकै अन्त पोलेर खान मन लागिहाल्छ।
पोलेर खानु दामी हुन्छ नि।
तर यताको मासु त होइन, पोलेर खाँदा पनि कस्तो ल। हेलो फाइनली गाइस, मलाई चाहिँ सुम्निमाले अचार किनिदिएको छ, बफ अचार होइन।
के अरे के पो भन्छ बफ। अनि अरू,
अनि गएर चाख्ने हो, खाने हो, उसलाई नदी नदी खाने हो, म आफै खाइहाल्ने हो यो चाहिँ।
अनि अरू केही छ कि भन्नु?
अनि अरू चाहिँ अनि अरू मिठो लाग्यो भने फेरि किनी माग्छु।
अब मलाई किनिदिनुपर्छ, मलाई हेर के। आयो म अहिले चाहिँ हामी रुम फर्किँदैछौँ है। तेर्सै तेर्सो पानी यहाँ बोकेर हल्लाउँदै अब के गर्नु, हाम्रो काम अलिकति थियो, अलिकति काम थियो, अनि सक्यौँ काम।
हाम्रो काम पनि सकियो। ए अझ मैले
अनि रुम फर्किँदैछौँ।
अलिक तल तल होइन, अहिले गाडी फोन नि हान्छ।
अनि हामी गएर घुम्नु जाने, केटाकेटी चाहिँ घरमा हामीले एक्लै छोडाएको छौँ। के गर्नु र भन्दैछ, के गर्नु र हौ, के पो के नि, के गर्नु र बुढेसकाल लाग्यो भन्छ 20 वर्षको उमेरमै मेरो साथी।
साइड लागेको बुढेसकाल लाग्यो मलाई त।
मैले के भन्नु र। ल अहिले चाहिँ हामी रुम आइपुग्यौँ है।
नगर न हौ, सबैजना नखाने हो।
रुममा आएर यहाँ केटाकेटीले जेरी खान लाग्यो।
जिलेबी।
केही छ भन्नु?
लु उयो तल्लोमा गएर खाऊ न तिमीहरू तिनजनै। लु जाऊ त उयो तल्लोमा। खोइ म
तिमी धेरै नखाऊ भनेको, तिम्रो दाँत झर्छ कि। ल अब चाहिँ म भिडियो यहाँ टुङ्गाउन चाहन्छु। यो चाहिँ अलिकति लामो भइसक्यो होला भन्दै फेरि अब चाहिँ अर्को भिडियो लिएर नि आउने छु है।
भुइँमै बस्छु लु म।
हेर्दै गर्नु होला सबैजनाले भन्दै अब अर्को भिडियोमा भेटौँला।
म चाहिँ किन आफै बोल्दैछ भने के छ।